सत्ता समीकरणको भविष्य जटिल अवस्थामा साना दलद्वारा ठूला दलहरू प्रयोग हुने क्रम बढ्दो, राजनैतिक अवस्था अस्थिर हुने निश्चित। नेकपा एमाले परित्याग गर्ने नेता भीम रावलको संकेत, एमालेका नेताहरूको व्यवहारका कारण सोच बदल्न बाध्य भएको भनाई। मेनपावरबाट श्रमिकहरू ठगिने क्रम जारी, फ्री भिसा फ्री टिकट कार्यान्वयन भएन, ठगी नियन्त्रणका लागि काम गरिरहेको श्रममन्त्री अर्यालको दावी। लुबाट थाइल्यान्डमा 30 जनाको मृत्यु, तातो मौसमको चेतावनी जारी, मानिसहरूलाई घरभित्रै बस्न आग्रह। र राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपिएफ क्लब र नेपाल पुलिस विजयी, त्रिभुवन आर्मी र न्यु डायमण्ड क्लब पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म ज्योति पौडेल। अब समाचार विस्तारमा। गत आम निर्वाचनमा धेरै दलहरूबीच बाँडिएको मतभारले दलहरूलाई सरकार गठनका लागि संघ प्रदेश दुवैतिर कसैसँग मिल्नै पर्ने बाध्यता छ। मिल्नै पर्ने बाध्यतामा साना दलहरूले समीकरणमा समय समयमा अनावश्यक बखेडा झिक्ने गरेका छन्। त्यसो त बखेडा झिक्ने मात्र होइन, यस्तो अवस्थाको फाइदा लिँदै तेस्रो दलले पहिलो र दोस्रो दललाई प्रयोग गर्दै नेतृत्व लिँदै आएको छ। फागुनको तेस्रो साता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यस्तै प्रयोग गर्दै पहिलो दलको साथ छाडेर दोस्रो दलको काँध रोजेका छन्। नाटकीय रूपमा समीकरण त फेरियो, तर अहिले साना दलले संसदीय अङ्कगणितको फाइदा लिँदै समीकरणकै ठूला दललाई प्रयोग गर्न थालेका छन्। एकले बहुमत नपुग्ने तथा साना दलहरूले ठूला दलहरूलाई सत्ता यात्रामा उपयोगको श्रृङ्खला बढ्न थालेपछि अहिले नयाँ समीकरण बनेको 2 महिना नै नपुग्दै अर्को समीकरणको तयारी सुरु भइसकेको छ। केशव शर्माको रिपोर्ट।
नेपाली राजनीतिमा सत्ता समीकरण बनेको 1.5 महिनामै अहिले नयाँ समीकरणको तयारी सुरु भइसकेको छ। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्किनु अनि फेरि नयाँ बन्नु नयाँ कुरा होइन। तर समीकरण बनेको महिना दिनमै अर्को समीकरणको तयारी थालिनुका पछाडि भने थुप्रै कारणहरू रहेका छन्। समीकरण निर्माणको सुरुवातमै शर्तै शर्तले घेरिएको समीकरणमा सकस देखिएको नेताहरूले राम्रैसँग बुझेका छन्। यस्तो अवस्थामा संसदको ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेका नेताहरूबीच पनि छलफल भएको छ। दुई दलका नेताहरूबीच भएको भेटघाटलाई कतिपय राजनीतिका जानकारहरूले नयाँ सरकार गठनको प्रयाससँग जोडेर हेर्ने गरेका छन्। छोटो छोटो समयमा परिवर्तन हुने सत्ता समीकरणमा दुई ठूला दल मिल्दा राजनैतिक स्थायित्व हुने आम मानिसको समेत मत छ। नेपाली राजनीति यसै गरी अघि बढ्छ भनेर अनुमान गर्न कठिन भए पनि राजनीतिका अन्य कुराहरू यथावत रहे इलाम र बझाङको उपनिर्वाचन सकिए लगतै नयाँ सहकार्यका लागि दलहरूबीचको कुराकानी थप अघि बढ्ने र त्यसले नयाँ समीकरण निर्माणलाई मूर्त रूप दिनेछ भन्ने कठिन देखिँदैन। सत्ता राजनीतिमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओली मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समेत चतुर खेलाडी रहेका अहिलेका राजनैतिक घटनाक्रमले पुष्टि गर्छ। यिनै नेपाली राजनीतिका खेलाडीहरूले नयाँ समीकरणको नयाँ खेलमा अन्य दल सहभागी गराउँदै वा दुई दलबीचकै सहमतिमा नयाँ सरकार गठन गर्ने गरी छलफल जारी रहेको राजनैतिक वृत्तमा चर्चा छ। एमाले प्रतिपक्षमा हुँदा कुरा नचलेको काङ्ग्रेस एमालेका बीचमा यो बीचमा धेरै पटक यसरी कुरा चलेको चर्चा छ। गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारीको आरोपमा एमाले नेताहरूको फेरिएको बोलीले समेत यसको पुष्टि गर्छ। लामिछानेको बचाउमा अहिले एमाले नेताहरूले समय खर्चन छोडेका छन्। गत फागुन 21मा नाटकीय ढंगले फेरिएको सत्ता समीकरण अब पनि नाटकीय ढंगले नै परिवर्तन हुने तथा त्यसको सुइको आम मान्छे मात्र होइन, केही शीर्ष नेताका विश्वासपात्र मानिएका अन्यलाई समीकरण बन्ने घोषणापछि मात्र थाहा भयो भने त्यो अन्यथा हुने छैन। उपनिर्वाचन लगतै गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपबारे छानबिन गर्न संसदीय समिति बन्ने सम्भावना बढेको छ। यसो हुँदा मन्त्री लामिछानेले पद छोड्नुपर्छ। लामिछाने गृहमन्त्री नरहे उनको पार्टी सरकारबाट बाहिरिने देखिन्छ, किनकि अन्य सांसदलाई मन्त्री बनाएर लामिछाने बाहिर बस्ने छैनन्। विगतमा उनको सांसद पद गुम्दा पनि उनले यसै गरेका थिए। त्यसमाथि लामिछाने मन परे पनि नपरे पनि उनको विरोध गर्न सक्ने सामर्थ्य उनका पार्टीका अन्य नेताहरूमा छैन। उनले जे भन्छन्।
त्यही हुनेछ। यस्तो अवस्थामा पुष्पकमल दाहालले विश्वास गुमाउनेछन्। सहकारी ठगीबारे संसदीय छानबिन समिति नबन्दासम्म संसद खुल्ने सम्भावना कम देखिन्छ। हिउँदे अधिवेशन अन्त्य गरेर सरकारले समीकरण टुट्ने दुर्घटनाको मिति केही पर सारे पनि बजेट अधिवेशनमा त्यही प्रक्रिया दोहोरिने पक्का पक्की छ। काङ्ग्रेसले फेरि पनि संसद चल्न नदिए सरकारको नीति तथा कार्यक्रम र बजेट पारित हुन समेत समस्या पर्छ। त्यसैले बजेट अधिवेशन सुरु हुनु अगावै काङ्ग्रेसको माग पूरा गर्नुपर्ने दबावमा सरकार परेको छ। लामिछानेले आफूमाथि छानबिन हुने गरी संसदीय समिति बने सरकारबाट पार्टी बाहिरिने धम्की यसअघि नै दिइसकेका छन्। यता गृहमन्त्रीमाथि छानबिनका लागि समिति बनाउनु पर्ने दबावमा सरकार छँदैछ। त्यसमाथि माधव नेपालले सधैँजसो न्यु खोजिरहेका छन्। लामिछानेमाथि छानबिन हुनुपर्ने अडानबाट काङ्ग्रेस पछि नहटेपछि राजनैतिक घटनाक्रमले नयाँ मोड लिने प्रशस्त सम्भावना देखिएका छन्। त्यसो त काङ्ग्रेस माओवादी समीकरण तोडेका एमाले अध्यक्ष ओली पनि यो समीकरण लामो समय लैजान त चाहन्छन्, तर ओलीका सामु यो समीकरण नटिके काङ्ग्रेससँग सहयात्रा गर्ने विकल्प खुल्ला छ। यस्तोमा ओलीलाई समेत सत्ता बाहिरै रहेर अरू विकल्पमा दलहरूलाई जान दिनुभन्दा काङ्ग्रेससँगैको सहयात्रा सहज हुन्छ। बनेका समीकरण समेत लामो समय नटिक्ने तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत पालैपालो काँध फेर्दै त्यसलाई उथलपुथल भनिरहँदा राजनैतिक स्थायित्वका लागि काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्नुपर्ने मत दुवै पार्टीमा देखिन्छ। त्यसो त नेपाली काङ्ग्रेसको इतर पक्षलाई पहिलेदेखि नै काङ्ग्रेस माओवादी केन्द्रसँग मिलेको मन परेको थिएन। अहिले माओवादीले काङ्ग्रेसलाई धोका दिएपछि देउबा समेत एमालेसँग मिलेर दाहालसँग बदला लिन चाहन्छन्। काङ्ग्रेसमा दुवै समूहको मत मिलेको समयमा अहिले एमालेसँगको सहकार्यका लागि कुराकानीमा समेत सहजता भएको देखिन्छ। अहिले नयाँ समीकरण निर्माणमा काङ्ग्रेसका सामु धेरै खालका विकल्पहरू रहेको भए पनि काङ्ग्रेस एमालेसँगको समीकरण निर्माण गरे त्यो दिगो हुन सक्ने तथा अन्य साना दलका शर्त समेत मान्नु नपर्ने भएकाले एमालेसँग सहकार्यका लागि तयार देखिन्छन्। एमाले अध्यक्ष ओलीका विश्वास पात्रहरू मार्फत संवाद अघि बढाएको काङ्ग्रेसलाई साथ दिन एमालेका केही नेताहरू समेत तयार देखिन्छन्। अहिलेको समीकरणमा सकस देखिँदा यो समीकरण लामो समय नजाने तथा निकट भविष्यमै नयाँ समीकरण निर्माण हुनेमा शङ्का छैन। सबैजसो दलहरूलाई मिलाएर लैजाने सकसपूर्ण अवस्थामा एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री दिएरै भए पनि समीकरण परिवर्तन गर्ने तयारीमा काङ्ग्रेस देखिएको धेरैजसो राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी के अब सक्रिय राजनीतिमा फर्किन्छन् त भन्ने विषय अहिले राजनीतिक वृत्तमा चर्चा र चासोको विषय बनेको छ। नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी दुई पटक राष्ट्र प्रमुख भइसकेकी व्यक्ति हुन्। 2079 साल फागुनमा राष्ट्रपतिको कार्यकाल सकिएपछि भण्डारी विभिन्न राजनीतिक कार्यक्रममा सक्रिय देखिन थालेकी छन् भने एमाले भित्रै पनि केही नेताहरू उनलाई राजनीतिमा ल्याउनु पर्ने बताउन थालेका छन्। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओली भण्डारीलाई राजनीतिमा ल्याउन अनुचित देखिँदा पूर्व राष्ट्रपति भण्डारीको आगामी राजनीतिक कदम के हुन्छ भन्ने विश्लेषण सुरु भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी के फेरि अब सक्रिय राजनीतिमा आउँछिन् त भन्ने विषय अहिले राजनैतिक वृत्तमा चर्चा र चासोको विषय बन्न पुगेको छ। सोमबार नेकपा एमाले कम्युनिस्ट पार्टी स्थापना भएको 75औं वर्ष पुगेको अवसरमा आयोजना गरेको हिरक जयन्तीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिले के अब उनी राजनीतिमा सक्रियता देखाउन चाहेकी हुन् भन्ने प्रश्न उब्जाएको छ। कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीको कम्युनिस्टहरूप्रतिको चासो र एकताको विषयले सबैको ध्यान केन्द्रित गरेको छ। दलीय राजनीतिबाट माथि उठेर दुई कार्यकाल राष्ट्रप्रमुख भइसकेकी भण्डारीले देखाएको अमुक दलप्रतिको चासोले उनको राजनैतिक सक्रियताबारे चर्चा सुरु भएको छ। एमालेकी पूर्व उपाध्यक्ष रहिसकेकी भण्डारीलाई एमाले भित्रकै केही नेताहरूले उनलाई पुनः राजनीतिमा ल्याउन खोजेको देखिन्छ। त्यसो त पार्टीभित्र गुट उपगुट र दुईधार रहेको कुरा एमालेको प्रथम प्रदेश अधिवेशनबाट छताछुल्लै देखिएको छ। त्यतिबेलै एमालेमा भण्डारीलाई ल्याउने कुरा चर्चामा आएको थियो। एमाले भित्रका एकाथरी नेताहरूले अध्यक्ष ओलीको विकल्प खोजेको राजनीतिका जानकारहरूको भनाइ छ।
नेकपा एमाले भित्र एक किसिमले अधिनायकवादी नेतृत्वको अहिलेको अवस्था छ। केपी शर्माको विकल्प अर्को देखिएको छैन। तर पार्टीभित्र के छ भने अन्तर्द्वन्द्व छ। त्यो अन्तर्द्वन्द्वको एक क्याम्पले अथवा एक समूहले निकासा खोजिराखेको अवस्था छ। त्यो निकासा खोजेको दौरानमा सायद कुनै एउटा व्यक्ति त माथि चाहियो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेतृत्वले सायद नेकपा एमालेलाई फाइदा गर्छ जस्तो लाग्दैन। विद्यादेवीको त्यस्तो स्पष्ट सोच र धारणा र पार्टीलाई अघि लैजाने रणनीतिक कला र इत्यादि कुराको अभाव छ, त्यसकारण यो असम्भव छ।
पूर्व राष्ट्रपति भण्डारीलाई फेरि सक्रिय राजनीतिमा प्रवेश गर्न संवैधानिक हिसाबले बाधक नदेखिए पनि नैतिक रूपमा भने उनलाई अप्ठ्यारो छ। राष्ट्र प्रमुख भएर 7 वर्ष मुलुकको अभिभावकत्व ग्रहण गरेको व्यक्ति फेरि कुनै दलीय राजनीतिको दलदलमा पर्न नहुने अधिकांशको बुझाइ छ। यद्यपि उनलाई राजनीतिमा आउन कसैले नरोके पनि एमाले अध्यक्ष केपी शर्मा ओली भण्डारीलाई एमालेमा प्रवेश गराउन इच्छुक देखिँदैनन्। यसअघि नै पनि अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउनुभन्दा राष्ट्रिय सम्मान लिएर बस्न सुझाव दिएका थिए। त्यसैले सोमबार हिरक महोत्सव पारेर एमाले भण्डारीलाई दिएको गणतन्त्र गौरव सम्मान कतै भण्डारीलाई सक्रिय राजनीतिमा नआई सम्मान लिएर बस्नुहोस् भन्ने अध्यक्ष ओलीको चाहना त होइन भन्ने आशंका समेत उब्जेको छ। यता एमालेका केही पदाधिकारी तहका नेताहरू समेत भण्डारीलाई राष्ट्रपतिको गरिमा कायमै राख्न र राजनीतिमा नआउन सुझाव दिन्छन्।
त्यो गरिमालाई चाहिँ जुन उचाइ उहाँले लिइसक्नुभयो नि, जुन गरिमा उहाँ चाहिँ रहनु भएको छ नि, त्यो चाहिँ नि अब त्यही रहनुपर्छ भन्ने मेरो मान्यता हो, होइन। किन भन्दाखेरि अब एउटा पार्टीको लागि अब हुन त अब पार्टीमा आइसकेपछि अब लोकतन्त्रकै लागि सबै आन्दोलनकै लागि हुन्छ, कम्युनिस्ट पार्टीकै लागि, तर एउटा पार्टीमा आएर सक्रिय भएर नि फेरि पुरानै ढाँचाले धर्राले चाहिँ नि काम चाहिँ नि राजनीतिमा गरिराख्नु चाहिँ नि अलिक चाहिँ नि अहिलेको अवस्थामा उहाँलाई सुहाउँदैन।
राष्ट्रप्रमुख भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आएको देखिँदैन। पूर्व राष्ट्रपति रामवरण यादव पनि कुनै राजनैतिक दलमा सक्रिय छैनन्। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भने सक्रिय राजनीतिमा आउँछिन् वा आउँदिनन् त्यो भने आगामी राजनीतिक घटनाक्रमले देखाउने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेका नेता भीम रावलले राजनीति गर्ने सोचमा पुगेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कारमा रावलले एमालेका नेताहरूको व्यवहारका कारण आफू राजनीतिको घुम्ती परिवर्तन गर्ने सोचमा पुगेको बताउनु भएको हो। उहाँले महाधिवेशन परिषद सदस्यको हैसियतमा आफूलाई परिषद बैठकमा सहभागी हुन नदिएर नियोजित रूपमा निषेध गर्न खोजिएको तर्क गर्नुभयो। जस्तोसुकै परिस्थिति आए पनि आफू एमालेमा रहनुपर्छ भन्ने मान्यताका साथ अघि बढे पनि गोदावरी अधिवेशनपछि राजनीतिक जीवनको मोडमा धकेलिएको महसुस भएको उहाँले बताउनुभयो। रावलले भविष्यमा राजनीतिको अर्को घुम्ती कस्तो हुने हो पछि नै बताउने जिकिर गर्नुभयो।
हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब यो रिपोर्ट्स क्लबको यो मञ्च सधैँ लोकप्रिय छँदै नै छ। अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु।
रावलले कम्युनिस्ट पार्टीले हिरक जयन्ती मनाउँदै गर्दा कम्युनिस्ट एकताको जनताको आकांक्षालाई घात गरेको आरोप लगाउनुभयो। आफूले गरेको गल्तीको दोष अरूलाई दिएर इतिहासले कसैलाई छुट नदिने उहाँले बताउनुभयो। सहकारी ठगी प्रकरणमा संलग्न रहेको आरोप खेपिरहेका गृहमन्त्री रवि लामिछानेले कंग्रेसको निरन्तर विरोध गर्दै आएका छन्। प्रतिपक्षी दल कंग्रेसले सहकारी ठगी प्रकरणको छानबिन गर्नुपर्ने र त्यसका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आएको समयमा गृहमन्त्री लामिछाने कंग्रेसमाथि खनिन थालेका हुन्। पुराना भ्रष्टाचारका फाइलहरू खोल्ने र काम गरेर देखाउने बताएका गृहमन्त्री लामिछाने विरुद्ध कंग्रेसले संसदीय छानबिन समितिको माग गर्नुपर्ने अडानबाट पछि नहटेपछि लामिछानेले कंग्रेसका नेताहरू मोछिएका भ्रष्टाचारका फाइल खोल्ने अभिव्यक्ति दिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
दोस्रो पटक उपप्रधान तथा गृहमन्त्रीको पद सम्हालेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना भ्रष्टाचारका फाइलहरू खोल्ने र काम गरेर देखाउने बताएका छन्। गृहमन्त्री लामिछानेले सुन प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका ठूल्ठूला भ्रष्टाचारका फाइलहरू अब नयाँ सिराबाट खोल्ने बताउँदै आएका छन्। यद्यपि भ्रष्टाचारका फाइलहरू खोलेर सुशासन कायम गर्ने प्रतिबद्धता जनाएका लामिछानेमाथि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै उनी विरुद्ध छानबिन हुनुपर्ने माग राख्दै आएको छ। संसद चलेको समयमा निरन्तर संसद अवरोध गरेको काङ्ग्रेसले संसद अन्त्य भएपछि पनि लामिछाने विरुद्ध बोल्न छोडेको छैन। त्यसो त सहकारीको रकम ठगी सम्बन्धमा प्रहरीको छानबिनमा समेत रवि लामिछानेको नाम आएको भन्दै कतिपय सत्ता समीकरणभित्रकै दलका नेताहरूले समेत उनीमाथि छानबिन हुनुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। निरन्तर संसदमा आवाज उठाउँदै आएको काङ्ग्रेसले बजेट अधिवेशन सुरु भएपछि पनि गृहमन्त्री लामिछानेलाई लिएर संसदमा कुरा उठाउने पक्का छ। काङ्ग्रेसले निरन्तर आफ्नो संलग्नताको आरोप लागेको विषय उठाउन पछि लामिछाने काङ्ग्रेसप्रति आक्रोशित बनेका छन्। प्रतिपक्षमा पुगेपछि काङ्ग्रेस बरबराउन थालेको लामिछानेको आरोप छ।
लुकाइएको अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोकिएका फाइलहरू खोल्न सुरुवात भएको छ। सुन काण्डमा सुनका नाइकेहरू को को हुन् भन्ने कुरा लुकाएर प्रतिवेदन बनाइएको थियो, लुकाएर अनुसन्धानलाई प्रभावित पारिएको थियो। म गएको 2-4 दिनमा नै प्रतिवेदन आयो र सम्भवतः इतिहासमा पहिलो पटक त्यो प्रतिवेदनमा कारवाही गर्न सुरुवात गरियो र त्यो कारवाही के भइरहेको छ भन्ने कुरा पुनः अनुसन्धानको यात्रा अगाडि बढेको छ। नेपालका इतिहासमा शक्तिशाली बनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिफ्युजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ त्यो अनुसन्धान कसले कारवाही गरेर अगाडि बढाउँछ। सुशासनका कयौं कामहरूलाई अगाडि बढाइएको छ, तर वर्षौंदेखि थिलथिलो भएको यो ठाउँमा अनुसन्धान रोक्ने काम हुँदो रहेछ। मैले गृह मन्त्रालय जानु अगाडि नै भनेको थिएँ, अनुसन्धान गर्दै गर्दाका मान्छेहरूलाई योभन्दा अलिकति पनि दुःख लागेको छैन कि जुन ढङ्गले अनुसन्धानहरूलाई अगाडि बढाइएको थियो, जुन ढङ्गले यहाँ सुशासन कायम हुन्थ्यो, त्यो सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष खाएको छु।
काङ्ग्रेससँग चिडिएका गृहमन्त्री लामिछाने पनि अब काङ्ग्रेसका नेताहरू मुछिएका सबै भ्रष्टाचारका फाइल खोल्ने दावी गरेका छन्। काङ्ग्रेस नेताहरू संलग्न रहेको आशंका गरिएका नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खोल्ने संकेत गरेका छन्। यसअघि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्दै गर्दा हटाएका नेपाल प्रहरीका एआइजी श्याम ज्ञवालीलाई लामिछानेले अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुर्याएका छन्। स्रोतका अनुसार रवि र ज्ञवाली मिलेर यो प्रकरणलाई नयाँ सिराबाट लैजाने कुरा भएको छ। यता सहकारीको अनुसन्धानमा लामिछानेको नाम आउँदा समेत गृहमन्त्री रहेका कारण उनीमाथि अनुसन्धान नभएको तथा हुन नसक्ने भएकाले संसदीय समिति गठन गरेर छानबिन हुनुपर्ने काङ्ग्रेसको तर्क छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस भने लामिछानेमाथि टेकेर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कमजोर बनाउने खेलमा छ। यता सत्ता पक्षलाई पनि गृहमन्त्रीमाथि छानबिन भए सरकार ढल्ने चिन्ता छ। सदन अन्त्य भए पनि काङ्ग्रेसलाई सहकारी ठगी प्रकरणको विषय बोल्न कसैले नरोक्ने काङ्ग्रेस नेताहरूको भनाइ छ। लामिछाने विरुद्ध संसदीय छानबिन समिति बने लामिछानेको राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ, जसका कारण अहिलेको समीकरण अल्पमतमा पर्न जान्छ।
व्यथिति, कुशासनका विरोधमा नेपाली कङ्ग्रेस निरन्तर बोलिरहेछ। हामी आफ्ना कुरालाई भन्नलाई कहीँ न मुख छेकिन्छ न कुनै आवाजलाई बन्द गर्ने कुनै शक्ति छ। होइन, यो सहकारी मुद्दा मात्रै होइन, अहिले तमाम जे जति भ्रष्टाचारका मुद्दा छन् ती मुद्दालाई गम्भीरतापूर्वक काङ्ग्रेसले उठाउँछ, उठाउनुपर्छ।
प्रतिपक्षमा धकेलिएकै कारण काङ्ग्रेस माओवादी केन्द्रसँगको रिस गृहमन्त्री लामिछानेमाथि पोख्दै आएको सत्ता पक्षका नेताहरूको तर्क छ। प्रतिपक्षी दल काङ्ग्रेसको आवाज चर्किँदै गएपछि प्रधानमन्त्री दाहाल स्पष्ट बहुमतका साथ सरकारको नेतृत्व गरिरहेको भए पनि लामो समय जानेमा भने आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलले विश्वासको मत प्राप्त गर्नुभएको छ। बिहिबार कर्णाली प्रदेश सभा बैठकमा विश्वासको मतको प्रस्तावमा मत विभाजनका क्रममा कँडेलको पक्षमा 23 मत परेको थियो भने विपक्षमा 11 मत परेको थियो। त्यस्तै एक सांसद तटस्थ बसेका थिए। कुल 40 सदस्यीय प्रदेश सभामा मतविभाजनका क्रममा 35 सांसद उपस्थित थिए। प्रदेश सभाका सभामुख नन्दा गुरुङले मुख्यमन्त्री कँडेललाई परेको मत प्रदेश सभाको बहुमत भएकाले विश्वासको मत स्वीकृत भएको घोषणा गर्नुभयो।
राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 23 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश सभा समक्ष विश्वासको मत प्राप्तिका लागि नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
कँडेललाई प्रदेश प्रमुख तिलक परियारले चैत 27 गते कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि मेनपावरबाट श्रमिकहरू ठगिने क्रम जारी, फ्री भिसा फ्री टिकट कार्यान्वयन भएन, ठगी नियन्त्रणका लागि काम गरिरहेको श्रम मन्त्री अर्यालको दावी। लुबाट थाइल्यान्डमा 30 जनाको मृत्यु, तातो मौसमको चेतावनी जारी, मानिसहरूलाई घरभित्रै बस्न आग्रह।
र राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपिएफ क्लब र नेपाल पुलिस विजयी, त्रिभुवन आर्मी र न्यू डायमण्ड क्लब पराजित। पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकलाई मताधिकारको प्रयोग गर्ने अवसरको सुनिश्चितताका लागि पहल गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले जनशक्तिको ठूलो हिस्सा मुलुक बाहिर रहँदा आवधिक निर्वाचनमा मताधिकारबाट वञ्चित हुनु परेको भन्दै मताधिकारको प्रयोग गर्ने अवसरको सुनिश्चितताका लागि आवश्यक पहल गर्न सरकारलाई निर्देशन दिएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकलाई मताधिकारको प्रयोग गर्ने अवसरको सुनिश्चितताका लागि पहल गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले जनशक्तिको ठूलो हिस्सा मुलुक बाहिर रहँदा आवधिक निर्वाचनमा मताधिकारबाट वञ्चित हुनु परेको भन्दै मताधिकारको प्रयोग गर्ने अवसरको सुनिश्चितताका लागि आवश्यक पहल गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले वैदेशिक रोजगारीका क्रममा विश्वका विभिन्न मुलुकहरूमा युद्ध तथा अन्य कारणले अलपत्र परेका नेपाली कामदारहरूको पहिचान गरी तत्काल उद्धारका लागि कार्य सञ्चालन गरी नेपाल फिर्ता ल्याउनका लागि पहल गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकले नेपालमा सञ्चालित मेनपावर कम्पनीहरूको नियमित अनुगमन तथा निरीक्षण गरी वैदेशिक रोजगारीका क्षेत्रमा हुने सबै प्रकारका ठगी अन्त्य गर्न श्रम मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिए। त्यस्तै बैठकले श्रम मन्त्रालयका लागि चालु आर्थिक वर्षमा विनियोजित बजेटको खर्चको अवस्था निराशाजनक रहेको भन्दै बजेट कार्यान्वयनमा रहेको व्यवधानहरूको तत्काल समाधान गरी बजेट कार्यान्वयनमा आवश्यक सुधार गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको सभापति खानले बताए।
चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटको खर्चको अवस्था निराशाजनक भएको बजेटको खर्चको अवस्था निराशाजनक अवस्थामा रहेको पाइएकोले यसतर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः मन्त्रालयले बजेट कार्यान्वयनमा रहेका व्यवस्थापनहरूको तत्काल समाधान गरी बजेट कार्यान्वयनमा सुधार गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वैदेशिक रोजगारीमा जानका लागि मातहतका कार्यालयबाट सहज रूपमा सेवा प्रवाह सुरु गरिरहेको बताए। उनले वैदेशिक रोजगारमा जानेहरूले अनलाइन प्रणालीबाट एक घण्टाभित्र श्रम स्वीकृति लिन सक्ने व्यवस्था सुरु गरिएको जानकारी दिए। उनले फ्री भिसा फ्री टिकट व्यवहारमा लागू नभएको र 96%ले पैसा तिरेर वैदेशिक रोजगारीमा जाने गरेको पाइएको भन्दै ठगी नियन्त्रणका लागि मन्त्रालयले आवश्यक काम गरिरहेको धारणा राखे।
96% मान्छेले पैसा तिरेर गएको पाइयो हजुर रिसर्च। अब हामी 96%को बारेमा कति चाहिँ सचेत भएर काम गर्ने र कति चाहिँ हामी त्यसलाई महत्त्व दिएर काम गर्ने भने अत्यन्तै संवेदनशील ठाउँमा हामी छौँ। त्यस कारणले हामी त्यसमा काम गरिरहेका छौँ। त्यही भएर यो अब ठगीको विषयलाई मेरो महत्त्वको विषय नै हो, यो मन्त्रालयको महत्त्वको विषय नै हो। यसमा हामी छिट्टै नै यसको तयारी र यसलाई चाहिँ नहोस् भन्नका लागि हामी काम गरिरहेका छौँ। यो पनि सार्वजनिक हुन्छ।
बैठकमा समिति सदस्यहरूले वैदेशिक रोजगारमा जाने श्रमिकहरू मेनपावरबाट विभिन्न बहानामा ठगिने गरेको भन्दै मन्त्रालय गम्भीर हुनुपर्ने सुझाव दिएको धारणा राखेका थिए। उनीहरूले रेमिट्यान्समा रमाउने सरकारले श्रमिकहरूको समस्या समाधानमा पनि ध्यान दिनुपर्ने बताएका थिए।
नेपाली कंग्रेसका सांसद दीपक खड्काले नेपाल स्काउटको 12 रोपनी जग्गा हडप्दै आएका छन्। 10 वर्षका लागि स्काउटले भाडामा दिएको जग्गामा सांसद खड्काले विगत 15 वर्षदेखि मनोमानी गर्दै आएका छन् भने अदालतले जग्गा खाली गर्न दिएको आदेशलाई पनि बेवास्ता गर्दै आएका छन्। गत बिहिबार गैरकानुनी रूपमा सांसद खड्काले सञ्चालन गर्दै आएको रेस्टुरेन्टमा प्रशासनले ताला लगाएको छ, तर सांसद खड्काले भने आफूलाई राजनीतिक प्रतिशोध साधेको बताउने गरेका छन्। अमृत ढकालको रिपोर्ट।
नेपाली काङ्ग्रेसका सांसद दीपक खड्काले विक्रमसम्म 2065 सालमा खड्का ल्यान्ड डेभलपमेन्टको नाममा काठमाडौँको लैनचौरमा नेपाल स्काउटको नाममा रहेको 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएका थिए। सङ्खुवा सभाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित खड्काले उक्त जग्गा भाडामा लिएको समय 2075 सालमै सकिएको थियो। तर पूर्व मन्त्री समेत रहेका उनले राजनैतिक प्रभावमा विगत 6 वर्षदेखि यहाँ कानुन विपरीत लैनचौर ब्याङ्क्वेट र my choice restaurant सञ्चालनमा ल्याएका थिए। यद्यपि गत बिहिबार गैर कानुनी रूपमा सांसद खड्काले सञ्चालन गर्दै आएको रेस्टुरेन्टमा प्रशासनले ताला लगाएको छ।
लैनचौर ब्याङ्क्वेटमा चाहिँ तालाबन्दी गर्नुको मुख्य कारण भनेकै अब यो नेपाल स्काउटको तर्फबाट हामीहरूलाई अनुरोध गर्नुभएको थियो उहाँहरूले।
यो उहाँहरूको बिचको कानुनी पाटो, सम्झौताको पाटोहरूको लगायतका विविध कुराहरू, अदालतले गरेको फैसला लगायतका कुराहरू देखाएर हामीहरूलाई अनुरोध गर्नुभएको थियो र उहाँहरूले गरेको अनुरोध बमोजिम नै हामीहरूले लैनचौर ब्याङ्क्वेटमा चाहिँ अब यो तालाबन्दी गरेको अवस्था हो।
सुरुमा 3 रोपनी जग्गा मात्रै भाडामा दिएकोमा खड्काले पछि नेपाल स्काउटको थप 9 रोपनी जग्गा प्रयोग गर्दै आएका थिए। राजनीतिक आडमै उनले 48वटा सटर भएको भवन पनि भाडामा लगाएर त्यस बापतको कमिसन लिँदै आएका छन्। तर जग्गा भाडामा लिएको मिति सकिएको 6 वर्षसम्म पनि खड्काले सम्झौता नवीकरण गरेका छैनन् भने भाडामा लिएको जग्गाको रकम पनि तिरेका छैनन्। खड्काले जग्गा भाडामा लिएको बापत स्काउटलाई तिर्नुपर्ने 6 करोड 30 लाख रुपैयाँ तिरेका छैनन्। राजनीतिक आडमा उनले लामो समयदेखि नेपाल स्काउटलाई भाडा बापत तिर्नुपर्ने रकम नतिरेको स्काउटको भनाइ छ। तर सांसद खड्काले भने आफूमाथि राजनैतिक प्रतिशोध छाँदेर लैनचौरमा ताला लगाएको बताउने गरेका छन्।
पनि कानुनी रूपमा हेऱ्यो भने त्यो पनि यसरी लान्छना लगाइहाल्ने कुरा चाहिँ रहँदैन। अनि मन्त्रीले कुरा उठाइसकेपछि म मन्त्रीलाई भेट्न गएँ, मान्य मन्त्रीज्यूलाई अफिसमा उहाँ खड्कालेनका साथीहरूलाई समेत लिएर जसले हेर्नुहुन्छ। अनि विषयवस्तु यस्तो यस्तो हो, समस्या यसरी आइराखेको छ होइन, यो तपाईँहरूले सरोकार राख्ने मन्त्रालय हो, तर बुझेर मात्रै अभिव्यक्ति दिनुभयो भने राम्रो हुन्छ। म पनि मन्त्री भइसकेका मान्छे, सांसद छु, जिम्मेवार जनप्रतिनिधि हुँ। त्यसो भएको कारणले यहाँ ठग्नुपर्ने लिनुपर्ने के पनि कुरा विषयहरू होइन। यो विषय यहाँप्रतिको एउटा पूर्वाग्रही विषय होला, एउटा राजनीतिक प्रतिशोधको कुरा होला। मेरो नाम उचाल्न पाएपछि उहाँहरूलाई सजिलो भयो होला, मिडिया लेख्नै पनि सजिलो भयो होला, होइन?
तपाईँहरूको सबै टिमलाई त्यहाँबाट हटाएर स्काउटले के गर्न खोजेको?
त्यसमा म आउँछु। त्यति उहाँलाई मन्त्रीलाई पनि निवेदन लिखितै दिएको छ। अनि त्यस पछाडि ए उसो त एउटा कमिटी गठन गर्नुपर्ने रहेछ छानबिनको लागि भन्नुभयो।
खड्काको कम्पनीले थप 15 वर्षका लागि उक्त जग्गाको करार अवधि थपिदिन आग्रह गरेको थियो। तर स्काउटले खड्काको प्रस्तावलाई अस्वीकार गरेको छ भने अहिले भोगचलन गर्दै आएको जग्गा पनि खाली गर्न आग्रह गर्दै आएको छ। उसो त खड्काले यस ठाउँको जग्गामा पार्किङ स्थल समेत बनाएका छन्। तर उच्च अदालत पाटनले उक्त जग्गा खाली गराउन आदेश दिए पनि खड्काले अदालतको आदेशलाई समेत व्यवस्था गर्दै आएका छन्। अदालतको आदेश कार्यान्वयन गराउन स्काउटले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, महानगरपालिका र वडा कार्यालयलाई पत्राचार गरिसकेको छ। त्यसपछि गत बिहिबार खड्काले सञ्चालन गर्दै आएको ब्याङ्क्वेटमा तालाबन्दी गरिएको हो।
स्काउटको तर्फबाट कानुनी उपचारको बाटो पनि रहने भयो र एउटा कानुनी उपचारको बाटोमा पनि जान सक्ने ठाउँ रह्यो भने अर्को भनेको त उहाँहरूले आफै संलग्न जुन अग्रसर भएर यसलाई चाहिँ यो विवादलाई सुल्ट्याउनको लागि उहाँहरू लाग्न सक्ने अवसर पनि रह्यो।
न अदालत टेर्ने, न पैसा तिर्ने, न कब्जा जमाएको सम्पत्ति नै छोड्ने। एक सुको पैसा नतिरी स्काउटको जग्गामा कब्जा जमाएर संरचना बनाई भाडामा लगाएका काङ्ग्रेस सांसद खड्काले त्यहाँबाट मासिक 50 लाख आम्दानी गर्छन्। तर जसको जग्गा उनले कब्जा गरे उसलाई पैसा तिर्नु त परको कुरा हो, पुरानो बक्यौदा माग्दा पनि उल्टै धम्की दिने गरेको स्काउटका पदाधिकारीहरूको भनाइ छ।
देशैभरका विभिन्न भेगमा लागेका डढेलो र फैलिएको धुवाँ धुलोकै कारण प्रदूषण बढ्दै गएको छ। सुक्खा मौसम सुरु भएसँगै आगलागी तथा डढेलोका घटना बढ्नु, छिमेकी देशमा लागेको डढेलोको असर नेपालमा पनि पर्नु, धुवाँ धुलोहरू आकाशमा ढिक्का भएर बस्नु लगायतका कारण वायु प्रदूषण बढ्दै गएको हो। प्रदूषणकै कारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या देखा परिरहेको छ भने अस्पतालमा बिरामीको संख्या पनि बढेको छ। यता प्राकृतिक पर्यावरण, मौसम लगायतमा पनि असर देखिन सुरु भएको छ। यसको न्यूनीकरणका लागि ढिलाइ गरे प्रदूषणकै कारण जटिल समस्या देखा पर्ने विज्ञको दावी छ। यमुना सापकोटाको रिपोर्ट।
सुक्खा मौसम सुरु भएसँगै बढ्ने आगलागी तथा वन डढेलोका घटनाले वायु प्रदूषण बढ्ने गरेको छ। अहिले पनि रामेछाप, रुकुमको गौतमकोट, बाराको गढीमाई, बर्दिया, रौतहटको राजपुर स्थित जंगलमा डढेलो लागिरहेको छ। यता नेपालको सिमानासँगै रहेको भारतको करही खास र कर्महवा सुर्दमा पनि कृषि फसल नष्ट गर्न आगो लगाइएको छ, जसको असर नेपालमा परिरहेको आइक्यू एयरको नक्साले देखाएको छ। उक्त वायु सूचकाङ्क आइक्यू एयरको तथ्याङ्क अनुसार यो रिपोर्ट बनाउँदासम्म बिहिबार नेपालको आइक्यू एयर दर 182 अङ्कसहित दोस्रो स्थानमा पुगेको थियो। त्यस्तै 176 सूचकाङ्कसहित काठमाडौँ विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा छ, जुन मानव स्वास्थ्यका लागि अस्वस्थ मानिन्छ। यसरी नेपालमा प्रदूषणको दर बढिरहँदा वन डढेलो, कृषि फसल जलाउँदा निस्किने धुवाँ, पूर्वाधार निर्माण, इन्धनमा आधारित सवारी साधनले गर्ने उत्सर्जन, छिमेकी देशमा हुने प्रदूषण लगायतका कारण देशमा प्रदूषण बढ्दै गएको छ।
यो आगलागीका घटनाहरू नेपालमा वायु प्रदूषणको एउटा मूल स्रोत अथवा मूल कारकको रूपमा चाहिँ अहिले वन जङ्गलको डढेलो एउटा प्रमुख कारकको रूपमा देखाउने गरिएको छ। कृषिमा भएका ती चाहिँ काम नलाग्ने जस्तो अब रेसिड्युहरू त्यहाँको भनौँ न अन्न हार्भेस्ट गरेर बाँकी रहेका पातपतिकरहरू डढाउने प्रचलनले गर्दाखेरि पनि धेरै वायु प्रदूषणका लागि चाहिँ त्यसले कन्ट्रिब्युट गरिरहेको भन्ने पनि हामीले सुन्नमा आएको चाहिँ पाएका छौँ। साथसाथै काठमाडौँ जस्ता सहरहरू जहाँ अहिले पूर्वाधार निर्माणको काम चाहिँ नै एउटा उच्च गतिमा चलिराखेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ धुलो धुवाँ हैन, धुलो एउटा चाहिँ धुलोका कणहरू, साना साना धुलोका कणहरू चाहिँ नै वायुमण्डलमा चाहिँ नै सस्पेन्डेड रूपमा रहेको पाउँछौँ। कैयौँ हाम्रा चाहिँ नै यातायातका साधनहरू चाहिँ पुराना भइसकेको, धेरै धुवाँ फाल्ने खालको जुन यातायातका साधनहरू छन् तिनबाट निस्किने प्रदूषणले पनि, तिनबाट निस्किने धुलो धुवाँले पनि वातावरणलाई प्रदूषित गराएको यी मूल कारकहरू चाहिँ नेपालको सन्दर्भमा छ।
विश्वमा वायु सूचकाङ्क आइक्यू एयर दर 50 भन्दा कमलाई स्वस्थ मानिन्छ, तर नेपालको वायु सूचकाङ्क दर 182 छ, जुन सरदरभन्दा दोब्बरले बढी हो। यसरी देशमा बढ्दै गएको प्रदूषणकै कारण मानिसहरूमा विभिन्न स्वास्थ्य समस्या बढ्दै गएको चिकित्सकहरूले बताउँदै आएका छन्। स्रोतका अनुसार प्रदूषणका कारण विशेष गरी मुटु, छाती, मस्तिष्क, फोक्सो, नाक, कान, घाँटी, आँखाको समस्या देखिने गरेको छ, जसकारण श्वास प्रश्वासमा समस्या, टाउको दुख्ने, छातीमा समस्या, सिगान बग्ने, आँखा पाक्ने र चिलाउने, घाँटी दुख्ने, हाच्छिउँ आउने, हृदयघातको जोखिम बढ्ने, मस्तिष्कको क्षमतामा असर पुग्ने र डिप्रेसन तथा नैराश्यता लगायतका समस्याहरू पनि देखा पर्ने गरेको विश्व स्वास्थ्य संगठनको अध्ययनले देखाएको छ। यस्तै प्रदूषणकै कारण आफूहरू पनि बिरामी पर्ने गरेको सर्वसाधारणले बताएका छन्।
मान्छेहरूलाई रुघा लागिरहेछ, खोकी लागिरहेछ, अनावश्यक मान्छेहरू रोगी भइरहेछ, अनि हावापानी यस्तो दूषित छ हैन। पहिलो कुरा त काठमाडौँको पानीमा स्वच्छता छैन, अनि त्यसपछि यो प्रदूषण बढिरहेछ, जताततै धुलो छ, अनि धुवाँहरू छ, फोहोर मैला छ, जताभावी फोहोर छ। फेरि यो गर्मीको सिजनमा यो मौसम परिवर्तन हुँदाखेरि मान्छेहरूलाई झनै दूषित हुने, फेरि यो प्रदूषणले चाहिँ गर्दा धेरै दूषित भएर मान्छेको शरीरमा धेरै असर पुर्याएको छ।
अन्तर्राष्ट्रिय अध्ययन अनुसार प्रदूषणले मानिसहरूको खानपिन, जीवनशैली लगायतका पक्षमा पनि असर पुर्याइरहेको छ। प्रदूषणकै कारण वर्षेनी नेपालमा 67 जनाले ज्यान गुमाइरहेका छन्। बेला बखतमा संसदमा नेताहरूले यस विषयमा छलफल आवश्यक रहेको बताउने गरे तापनि वास्तवमा यो विषय ओझेलमा पर्ने गरेको छ। तसर्थ प्रदूषण निराकरणका लागि छिमेकी राष्ट्रहरूसँग वातावरण संरक्षण सम्बन्धी नीति निर्माण, जनचेतना अभिवृद्धि, विद्युतीय उपकरणमा जोड, डढेलो नियन्त्रण, बृहत वृक्षारोपण लगायतका पक्षमा समयमै ध्यान दिन जरुरी रहेको विज्ञले सुझाएका छन्। अन्यथा देशले ठूलो घाटा बेहोर्नु पर्ने उनीहरूको आकलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
देशमा वायु प्रदूषण बढ्दो छ। बढ्दो प्रदूषणकै कारण मानिसहरूमा श्वास प्रश्वासमा समस्या, नाक कान घाँटीमा समस्या, फोक्सो तथा मुटु लगायतका अन्य समस्याहरू बढ्नुका साथै सरदर आयु पनि घट्ने गरेको तथ्याङ्कहरू सार्वजनिक हुन थालेका छन्। यद्यपि वायु प्रदूषण नियन्त्रणका लागि आवश्यकता अनुसारको पहल हुन सकेको छैन। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, प्रदूषणको असर कम गर्न कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पानीले होला सायद, यो धुलोहरू फाल्नु पऱ्यो बाटोबाट। अब ग्राभल धेरै छ माटोको, अनि पिचलाई चाहिँ पानीले पखाल्नु पऱ्यो। अनि बाहिरबाट आउने गाडीहरू छन्, तिनीहरूलाई के अरे धोएर मात्रै ल्याउने प्रबन्ध मिलाउनु पऱ्यो क्या।
यसको त अब गाडीहरूको अब प्रदूषणको सबभन्दा गाडी प्रदूषण घटाउनु पर्यो, सुग्घर सफाइ गर्नु पर्यो।
त के अधिकारै छैन। त्यही भनेको सरकारले राम्रो राजा बनोस्, राम्रो त्यो कार्यान्वयन गर्नुहोस् तब काम चल्छ। हामीले जनताको त कुनै अधिकारै छैन। भोट दिन्छ नेताले, भोट खियाएर जितिहाल्छ, जनताले हेर्दै हेर्दैन, त्यस्तो कुरा छ।
जस्तो सवारीबाट निस्किने जस्तो धुवाँहरू हुन्छ नि, त्यसको अब अलिकति नियन्त्रण गर्नुपऱ्यो अथवा चेकजाँच गराउनु पऱ्यो। अब यो धुलोको अब धुलो म एउटा समस्या चाहिँ के देख्छु भने सवारी जब यो उपत्यकाभित्र छिर्छ नि, उपत्यका बाहिरै अलिक सफा गरेर ल्याउनु पर्ने वातावरण चाहिँ बनाउनु पऱ्यो कि सवारीहरू। सबभन्दा बढी धुलो उड्ने चाहिँ सवारीबाटै।
यो पेट्रोल डिजल यो पल्युसन धेरै नगरौँ, अरू चाहिँ अनि धर्म सर्म गरौँ, राम्रै हुन्छ।
त्यो पेट्रोल डिजलको विकल्प नभएसम्म हामीले केही गर्न सकिँदैन। इभीको पनि क्षमतै छ होइन, सबै ठाउँमा इभी छिर्दैन। आखिर ट्रकहरू डिजल गाडी लिएर प्याज स्याज लिएर डिजलै गाडीले बोकेर ल्याउनुपर्छ। त्यही कारण चाहिँ अब यो डिजल पेट्रोलको राम्रोसँग एउटा सेकेन्ड अप्सन नभएसम्म यस्तै हो, अनि बाँकी चाहिँ आफ्नै हातमा छ।
त्यो सर्वसाधारणको चाहिँ सर्वसाधारणले नै यताउति जताभावी उहरू फाल्नु भएन होइन, प्रयोग गरेर कुराहरू त्यस्तो त हो नि।
स्वयं आफैबाट सुरु हुन्छ, कसरी चाहिँ अब के भन्ने कुरा, अब सबै कुरा चाहिँ सरकारलाई मात्रै भनेर पनि हुँदैन होइन। त्यो कसरी के भन्ने कुरा आफूमा पनि अलिकति अनुभव हुनुपर्छ। जहाँसम्म लाग्छ यो पोल्युसन हटाउने कुरामा अब सरकारले विभिन्न कार्यक्रमहरू ल्याएर, जस्तै इलेक्ट्रिक गाडी ल्याएर हुन्छ कि होइन हजुरको, अब अरू विभिन्न कारणहरू छन् त पोल्युसन कसरी हटिन्छ भन्ने कुरामा चाहिँ लागिरहेछ।
पश्चिम र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा ड्रोनबाट विषादी छर्किने प्रविधि परीक्षण सुरु भएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लादेखि ड्रोनबाट विषादी छर्किने प्रविधि परीक्षण सुरु गरिएको हो। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले दुई प्रदेशका विभिन्न जिल्लाका 400 किसानका 600 बिघा क्षेत्रफलमा ड्रोनबाट विषादी छर्किने प्रविधिको परीक्षण गर्नेछ। ड्रोनबाट विषादी छर्किने प्रविधि विस्तार भएमा माटो र पानीमा रासायनिक मलका कारण हुने प्रदूषण पनि घटाउने र कम समयमा काम सम्पन्न गर्न सहज हुने अपेक्षा गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा ड्रोनबाट विषादी छर्किने प्रविधि परीक्षण सुरु गरेको छ। कञ्चनपुरको पुनर्वास र बेलौरी नगरपालिकामा लगाइएको मकै बालीमा ड्रोनको माध्यमले विषादी छर्किएर प्रविधि परीक्षण सुरु गरिएको हो। प्रविधि परीक्षण गरिएकोमा किसानहरूले पनि सहज हुने आशा राखेका छन्। उनीहरूले कुनै पनि बोट बिरुवा नछुट्ने र स्वयं हाल्दा हुने जोखिम पनि घटाउने अपेक्षा गरेका छन्।
तर जे होस् प्रविधिले चाहिँ धेरै सहज पारेछ। किन भन्दाखेरि एक बिघामा मल छर्नलाई हामीलाई 1 घन्टा जति लाग्छ, दुईजना भयो भने पनि, र राम्रोसँग पनि नपर्न सक्छ। यो प्रविधिले चाहिँ अब पातमै डाइरेक्ट हालिदिएको छ। रुख बोट बिरुवालाई चाहिँ एकदम राम्रोसँग पर्ला, खाद्य नपाउला र कुनै पनि बोट बिरुवा नछुट्ने अनि उसै पनि जोखिम कम हुने। अब यस्तो ठुल्ठुलो मकैमा विषादी हाल्नु भनेको जोखिमै हुन्छ नि, तल जनावर हुन सक्छन्, के अप्ठ्यारो पर्न सक्छ, चोटपाट लाग्न सक्छ। अब ड्रोनले छर्दाखेरि मान्छेलाई पनि हानिकारक नहुने, जमिनमा पनि एकदम राम्रो पातमै परेको छ, सबैले देख्यौँ।
ड्रोनमा विषादी छर्किने क्षेत्रको पहिचान गरेर सेट गरेमा सोही अनुसार विषादी छर्किन सकिनेछ। 16 लिटर क्षमताको ड्रोनको माध्यमले 1 बिघा क्षेत्रफलमा विषादी छर्किनका लागि 6 देखि 10 मिनटसम्म समय लाग्छ। यो प्रविधि मार्फत विषादी छर्किँदा 90% प्रभावकारिता बढ्नुका साथै 30% लागतमा पनि कमी हुने राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीप्रसाद विष्टले बताए।
हामीले अहिलेसम्म देखिरहेको रासायनिक मलले गर्दाखेरि कति माटोमा प्रदूषण भयो, माटो बिग्रेर गयो अथवा त्यहाँ भएका जीवजन्तुहरूलाई अप्ठ्यारो परे, त्यसपछि पानीको दूषित भयो भन्ने खालका कुराहरू जति थिए, यो यसरी स्प्रे गर्दाखेरि चाहिँ माथिबाट गर्ने भएकोले डाइरेक्ट माटोमा पुग्दैन। त्यसले गर्दाखेरि वातावरण चाहिँ एकदमै मैत्री जस्तो देखिन्छ, वातावरणमा कुनै खालको जोखिमहरू चाहिँ नपर्ने, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै राम्रो भनेर चाहिँ हामीले, किनकि यसलाई चाहिँ हामीले पानीमा धेरै मात्रामा घोलेको हुन्छौँ, त्यसले गर्दाखेरि यसको एकदमै राम्रो देखिन्छ। त्यसले गर्दाखेरि माटोहरूलाई माटोमा असर पर्दैन, त्यति चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो।
रासायनिक मलका कारणले माटो र पानीलाई असर गरिरहेको अवस्थामा यो प्रविधिबाट विषादी छर्दा वातावरण मैत्री रहेको विज्ञहरूको भनाइ छ। बालीको माथिदेखि गर्ने भएकाले माटो र पानी कसैलाई पनि असर नपर्ने राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीप्रसाद विष्टले जानकारी दिए। ड्रोनबाट विषादी छर्किने प्रविधि कञ्चनपुर हुँदै कैलाली, बर्दिया, बाँके, दाङ र कपिलवस्तु जिल्लाका विभिन्न पालिकाहरूमा परीक्षण गरिनेछ। यस अवधिमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशका 700 किसानका 600 बिघा क्षेत्रफलमा ड्रोनबाट विषादी छर्किने प्रविधिको परीक्षण गरिने माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीप्रसाद विष्टको भनाइ छ।
हामी दाङसम्म गर्छौँ, लगभग हामीले 400 जना किसानकामा गर्छौँ, तर त्यो भनेको 1 बिघा 2 बिघा भएको किसानहरू हुन्। लगभग हामीले 600 बिघा जतिमा चाहिँ गर्छौँ। र यसको डाटा चाहिँ के हुन्छ भने अहिले हामीले गरिसकिसकेपछि हामीले यसको उत्पादन हेर्छौँ, त्यसपछि यसले कतिको असर गरेको रहेछ यी सबै हेरेर यसको यो अनुसन्धान भएकोले गर्दाखेरि अब 3-4 महिनापछि चाहिँ यसको नतिजा आउँछ र कति फाइदा हुँदो रहेछ, के रहेछ भनेर यी सबै विश्लेषण, आर्थिक पक्ष पनि विश्लेषण गर्छौँ, माटोको पक्षमा पनि विश्लेषण गर्छौँ, वातावरणीय पक्ष विश्लेषण गरिन्छ, यसको समयको कुरा विश्लेषण गरिन्छ, युवाहरूको आकर्षणको कुराहरू सबैलाई विश्लेषण गरेर चाहिँ हामीले पालिकामा चाहिँ ल है यसरी गर्दाखेरि सबभन्दा राम्रो हुने रहेछ, पालिका लेभलमा होइन केन्द्रीय सरकारमा चाहिँ हामीले ल यो गर्न जरुरी छ, राम्रो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ प्रतिवेदन त्यहाँ पेस गरिसकेपछि उहाँहरूलाई सिफारिस गरिन्छ। त्यसपछि चाहिँ अनि पछिल्ला दिनहरूमा हामीले आशा गर्छौँ कि यसरी नै गरियो भने कृषिमा केही आधुनिकीकरण अथवा क्रान्ति आउन सक्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
ड्रोनबाट विषादी छर्किने प्रविधि विस्तार भएमा माटो र पानीमा रासायनिक मलका कारण दूषित हुने छैन र कम समयमा काम सम्पन्न गर्न सहज हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
बजारमा प्लास्टिक जन्य सामग्रीको सहज उपलब्धता तथा प्रयोग बढ्दै जाँदा परम्परागत रूपमा गाउँघरमा निर्माण भएका काठका सामग्रीको प्रयोग घट्दै गएको छ। अहिले पनि इलामका केही क्षेत्रमा काठका सामग्री निर्माण हुने गर्छ, तर प्लास्टिक जन्य सामग्रीको प्रयोग बढेको समयमा बजारको अभाव रहेको काठ तथा बाँसका सामग्री बनाउनेहरूको गुनासो छ। परम्परागत रूपमा कुदिएर बनाएका काठका सामग्रीको प्रयोग राम्रो भए पनि सहज रूपमा उपलब्ध अन्य सामग्रीको प्रयोग बढ्नु तथा काठको अभाव समेतले गर्दा परम्परागत सामग्री लोप हुने अवस्थामा पुगेका छन्। इलामबाट बेनु खड्काको रिपोर्ट। इलामका विभिन्न क्षेत्रमा अहिले पनि स्थानीय रूपमा उपलब्ध हुने काठ तथा बाँसबाट विभिन्न सामग्रीको निर्माण हुने गर्छ, तर स्थानीय बजार मात्र होइन अन्य बजारहरू पनि प्लास्टिक जन्य सामग्रीले छपक्कै छोप्ने गरेको छ। सहज उपलब्धता, कम मूल्य तथा हल्का सामग्रीहरूको प्रयोग बढेपछि काठबाट निर्माण भएका सामग्रीहरूले बजार पाउन छाडेका छन्। त्यसमाथि काठको समेत अभाव हुन थालेपछि यस्ता सामग्री निर्माण गर्नेहरूलाई थप समस्या हुने गरेको छ। इलामको छुलाचुलीमा काठको सामग्री बनाउँदै आएका स्थानीयको यस्तै गुनासो छ। लामो समयदेखि स्थानीय स्तरमा उपलब्ध काठ बाँसबाट विभिन्न सामग्रीहरू उत्पादन गर्दै आएको भए पनि अहिले समस्या रहेको उनीहरूको भनाइ छ।
खासै त्यति पाउनु त पाउँदैन होइन, अब यस्तै यहाँ बारीमा भएको रुखहरू त्यस्तो किनेर ल्याएर चाहिँ अब बनाउने गरेको छु।
कटर भयो।
कटर भयो, सिसौ, अनि तपाईँको सतीसाल साधन, यिनै हुन् ठेकी भनेको बनिने चाहिँ।
उपभोक्ताहरूको चयनमा फरक खालका सामग्री पर्दा अहिले काठका ठेकी, तोङबा, कन्तुर, हर्पे जस्ता विभिन्न सामग्रीहरूका प्रयोगकर्ताहरू समेत घटेका छन्। त्यसो त पछिल्लो पुस्ताले यस्ता सिपहरू समेत सिक्न सकेका छैनन्। परम्परागत रूपमा केहीले यस्ता काठका सामग्री उत्पादन गर्ने गरेको भए पनि अहिलेको पुस्तालाई परम्परागत सामान बनाउन चासो छैन। उत्पादकहरू समेत घट्दै गएको अहिलेको समयमा यो पेसा नै लोप हुने अवस्थामा पुगेको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ।
यो ठेकी बनाउने अथवा ठेकी लगायतका काठका औजारहरू, काठका सामग्रीहरू, तोङबाहरू बनाउने, हर्पेहरू बनाउने जुन काम छ यहाँ चाहिँ हाम्रो वार्डमा यो एउटा मात्रै स्थानमा यो निर्माणको काम हुन्छ। यहाँनिर चाहिँ उत्पादन भएका वस्तुहरू चाहिँ यहीँबाट नै व्यापारीहरू आएर लाने गरेको छ र हामीले यो उद्योगहरूलाई बचाउनको लागि दोस्रो पुस्ताहरूमा सिप हस्तान्तरण गर्नको लागि के गर्न सकिन्छ भनेर हामीले यसको केही अध्ययनहरू, केही सल्लाह सुझावहरू पनि लिने गरिरहेका छौँ।
स्थानीय स्तरमा उत्पादन हुने सामग्रीहरूलाई प्रवर्धन गर्ने गरी स्थानीय तहहरूले काम गर्नुपर्ने आम मानिसको बुझाइ छ। यसो हुन सके स्थानीयहरूले रोजगारी पाउने, अर्थतन्त्र बाहिरिनबाट जोगिन सक्ने उनीहरूको तर्क छ। तर आधुनिकतासँगै मानिसको रोजाइमा प्लास्टिक जन्य सामग्री पर्नुका साथै स्थानीय जनप्रतिनिधिहरूमा समेत स्थानीय उद्योगको जगेर्ना गर्ने गरी काम गर्न नसकेको इलामका स्थानीयको भनाइ छ। उपभोक्ता बढाउने, बजार व्यवस्थापन तथा यस्तो सिप सिकाउने गरी काम हुनुपर्ने उनीहरूको माग छ।
जुन आएको ठेकोहरू छन्, तङ्बाहरू, यी बाँसका सामग्रीहरू छन्, यो हराइसकेको थियो। अब अहिले बजारमा निस्किन थालेछ, खुसी लागेको छ। यो चाहिँ हरेक मान्छेले अब यो हराइसकेको मौलिकलाई बचाउनुपर्छ भन्ने आग्रह गर्छु। म पनि ठेको दैजमा र गर्मीमा पनि एकदम अहिले ती प्लास्टिकका सामग्रीहरूले पेलेको यो बजारलाई अहिले यी चाइनाबाट हरेक कुरा आइरहेछ, तर यो जुन बाँसबाट बनिएका यसलाई बचाउनु हुन म आग्रह गर्छु र सबैले मिलेर यसलाई चाहिँ संरक्षण पनि गर्नुपर्छ।
त्यसो त इलामको चुलाचुली मात्र होइन, अन्य भागमा समेत यस्ता सामग्रीको उत्पादन हुँदै आएको छ। तर पहिले जस्तो बजार नहुँदा बिस्तारै यस्तो पेसा ओझेलमा पर्दै आएको छ। अहिले तीन तहका सरकार रहेको समयमा दलीय राजनीतिमै ध्यान लगाउनुभन्दा स्थानीय तह, स्थानीय स्तरमा राजनीति गरिरहेका राजनीतिज्ञहरूको ध्यान स्थानीय स्तरमा भएका यस्ता लघु उद्यमको प्रवर्धनमा जान सके त्यसले देशलाई आर्थिक टेवा समेत पुग्न सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि लुबाट थाइल्यान्डमा 30 जनाको मृत्यु, तातो मौसमको चेतावनी जारी, मानिसहरूलाई घरभित्रै बस्न आग्रह। र राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपिएफ क्लब र नेपाल पुलिस विजयी, त्रिभुवन आर्मी र न्यू डायमण्ड क्लब पराजित। विश्रामपछि पुनः स्वागत छ पालो अन्तर्राष्ट्रिय समाचारको। यस वर्ष लुबाट कम्तीमा 30 जनाको मृत्यु भएपछि थाइल्यान्डले बिहिबार तातो मौसमको चेतावनी जारी गरेको छ। तापक्रम 52 डिग्री सेल्सियसभन्दा माथि जाने अपेक्षा गरिएपछि थाई राजधानी बैंककमा अधिकारीहरूले अत्यधिक गर्मीको चेतावनी दिएका हुन्। बैंककको कंक्रिटले फैलिएको क्षेत्रमा तापक्रम बुधबार 40.1 डिग्री सेल्सियससम्म पुगेको थियो। यस साता दक्षिण र दक्षिण पूर्वी एसियाका केही भागमा असाधारण तातो मौसमको लहर चलिरहेको छ। यसका कारण फिलिपिन्सभर विद्यालय बन्द गर्नु पर्यो भन्ने बंगलादेशमा उपासकहरूले वर्षाका लागि प्रार्थना गर्नु परेको छ। तापक्रम सूचक 9, आर्द्रता, हावाको गति र अन्य कारकहरूलाई ध्यानमा राख्दै महसुस गरिने तापक्रमको मापन बैंककमा अत्यन्त खतरनाक स्तरमा रहेको सहरको पर्यावरण विभागले चेतावनी दिएको छ। समाचारमा पालो भएको छ खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
केएनपी नेहरू लिग राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपिएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बिहिबार भएको खेलमा एपिएफले आर्मीलाई 3-2 को सेटमा पराजित गरेको हो। एपिएफले पहिलो र दोस्रो सेटमा समान 25-23 र 25-23 ले जितेको थियो। त्यसपछिको दुवै सेट भने एपिएफले 13-25 र 14-25 ले आर्मीलाई सुम्पन पुग्यो। तर पाँचौं सेटमा एपिएफले 15-9 को सहज जित निकाल्यो। त्यस्तै बिहिबार भएको अर्को खेलमा पुलिसले न्यू डायमन्ड महिला टिमलाई पराजित गर्यो। डायमन्ड पुलिससँग 1-3 को सेटमा पराजित भएको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा जारी प्रतियोगितामा 4 टोलीको मात्र सहभागिता रहेको छ। राउन्ड रोबिनपछि शीर्ष 2 टोलीले फाइनल र पुछारका 2 टोलीले तेस्रो स्थानको लागि खेल्नेछन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वर्तमान सत्ता समीकरणको भविष्य जटिल अवस्थामा साना दलहरूद्वारा ठूला दलहरू प्रयोग हुने क्रम बढ्दो, राजनैतिक अवस्था अस्थिर हुने निश्चित। नेकपा एमाले परित्याग गर्ने नेता भीम रावलको संकेत, एमालेका नेताहरूको व्यवहारका कारण सोच बदल्न बाध्य भएको भनाई। मेनपावरबाट श्रमिकहरू ठगिने क्रम जारी, फ्री भिसा फ्री टिकट कार्यान्वयन भएन, ठगी नियन्त्रणका लागि काम गरिरहेको श्रम मन्त्री अर्यालको दावी। लुबाट थाइल्यान्डमा 30 जनाको मृत्यु, तातो मौसमको चेतावनी जारी, मानिसहरूलाई घरभित्रै बस्न आग्रह। र राष्ट्रिय महिला भलिबल प्रतियोगितामा एपिएफ क्लब र नेपाल पुलिस विजयी, त्रिभुवन आर्मी र न्यू डायमन्ड क्लब पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।